त्यो गुरुरूपी तत्त्व जबसम्म हाम्रो हृदयभित्र आउनुहुन्न तबसम्म हाम्रा सम्पूर्ण काव्य अलंकार रचना, सम्पूर्ण विद्याका भण्डारहरू त्यत्तिकै हराएर जान्छन्। त्यसैले गुरुरूपी तत्त्वलाई नमस्कार गर्नु भनेको नै विश्व ब्रह्माण्डलाई नमस्कार गर्नु हो। यसैले आजको यो शनिबारमा साक्षात आनन्दको गुप्त नवरात्रको दशमी तिथि पनि हो। आज गुप्त नवरात्रको दशमी आज कस्तो त भने गुह्य ज्ञान प्राप्ति सिद्धिदात्री भगवती नवमम सिद्धिदात्री च नवमीमा सिद्धिदात्री भगवतीको उपासना गरिसकेर अनि आज जया विजया र अपराजिताको पूजा गर्ने दिन। आज जया विजया र अपराजिताको पूजा गर्ने दिन। जयाले के गर्नुहुन्छ? जयको कामनामा दायाँपट्टि जयाले जयको कामनामा अगाडि बढाउनुहुन्छ, विजयाले देब्रेपट्टिबाट विजयको मार्गमा अभिप्रेरित गर्नुहुन्छ र अपराजिताले जीवनमा अमृतमय, अपराजिताको अर्थ अमृतमय जीवनमा आफूले अमृतमय जीवन प्राप्तिको मार्गको शुभारम्भ गर्न जया विजया र अपराजिताको पूजाबाट सुरु हुन्छ। र भोलि हरिशयनी एकादशी। अब हरिशयनी एकादशीमा बताइएकै छ के गर्ने त भने तुलसी रोप्ने दिन, घर घरलाई मन्दिर बनाउने दिन। तुलसीको वृक्ष नै आफैमा महाऔषधि हो। तुलसीं हेमरूपां च रत्नरूपां च मञ्जरीं भवमोक्ष प्रदात्वं च अर्पयामि हरिप्रियम्। तुलसीं हेमरूपां च, तुलसी चाहिँ साक्षात यो धरतीको सबैभन्दा महाऔषधि वस्तु हो। रत्नरूपां च मञ्जरीं, तुलसी चाहिँ सुनको जुन चाहिँ भन्दा पनि बहुमूल्य वस्तु भगवानका लागि हो, औषधिका लागि हो। तुलसी हेमरूप रत्नरूपां च मञ्जरीम, मञ्जरी चाहिँ संसारका रत्नहरू नवरत्नहरू भन्दा पनि नवरत्न रूपां च मञ्जरीम, तुलसीको मञ्जरी भन्छौँ जुन फुल, त्यो मञ्जरी भनेको के हो त भने रत्नहरू भन्दा पनि बहुमूल्य वस्तु हो। के का लागि? स्वास्थ्यका लागि, जीवनका लागि र प्रकृतिका लागि। भवमोक्ष प्रदात्वं च अर्पयामि हरिप्रियाम। भव मोक्ष, यो धरतीबाट मोक्ष प्राप्तिका लागि, रोगबाट मुक्तिका लागि प्रत्येक दिन भगवानलाई अर्पण गर्नाले हरिप्रियाम। लक्ष्मीको वृद्धि पनि गराइदिनुहुन्छ। हरिप्रियाम भनेको हरि भगवानको प्रिया भनेको लक्ष्मी। त्यसैले तुलसीलाई रोप्नुको अर्थ चतुर्माससम्म भगवान 4 महिनासम्म अब क्षीर सागरमा आफ्नो आनन्दले शयन गर्नुहुने र अनेकौं पुराण अनुसार, सम्पूर्ण पुराण 18 पुराणहरू अनुसार के छ त भने साक्षात बलि महाराजको दिव्यतालाई त्रिलोकको दान दिनुभएका कारणले गर्दा 4 महिनासम्म पाताल लोकमा, सुतल लोकमा अथवा क्षीर सागरमा लक्ष्मीले पाउ मोलिरहेर आनन्दले शेष शय्यामा विराजमान भएर धरतीमा अब नयाँ अन्न जब रोपेर जीवनमा नयाँ अन्नको जब प्राप्तिसम्म आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशी, हरिशयनी एकादशीबाट हरिबोधिनी एकादशीसम्म 4 महिनाको यो साधना। वर्षा लाग्न सक्छ, बाढी आउन सक्छ, पहिरो आउन सक्छ, प्रकृतिसँग यो मिलेको कुरा हो। दक्षिणायनको गति आउँछ, मानिसहरूमा त्यो चेतनाको वृद्धिका लागि, अगम्य ज्ञान वृद्धिका लागि, भोजनको शुद्धिका लागि, जीवनमा आउने जुन वर्षायाममा अप्ठ्यारापनहरूका लागि शुभ फल प्रदान गर्नका खातिर भगवानको पूजा उपासना हो यो। चतुर्मासको अर्थ नै 4 महिना लामो त्यो दिव्य व्रतको महत्त्व हो। त्यो संसारमा दिनै पछिका पर्वहरू र सबै अनेक शक्तिका विषयका बारेमा कुराहरू छन्। भोलि तुलसी रोप्नाले घर मन्दिरमय बन्छ, घर वरिपरिका वातावरणहरूमा शुभ फल मिल्छ। वृन्दा वृन्दावनीम विश्वम पूजितम विश्व पावनीम। विश्व पावनीमको अर्थ के हो भने विश्वलाई नै पावन गराउनेवाला यस्तो प्रकारको महाशक्तिदायी तत्त्व तुलसीभित्र छ। त्यसैले तुलसी रोप्नु एउटा सौभाग्यदायी, आनन्ददायी र कल्याणदायी वस्तु विषय औषधि, भगवत प्रेम आफ्नो घरलाई मन्दिरमय बनाउन शुभारम्भ गर्नु हो। त्यसैले आज तुलसीका मोठहरूलाई लिपोत गर्ने आनन्दका भावले शुद्ध चिजहरूद्वारा दीप प्रज्वलन गरेर दिनै पछि अब तुलसीलाई रोपिसकेर तुलसी पिएको शुभारम्भ गरी 4 महिनासम्म हाम्रो उत्सव सुरु हुँदैछ। सबैमा कम्तीमा केही नसके पनि आफ्ना अशुभ भावना, अशुभ विचारहरूलाई शुभमय बनाउन प्रयत्न गरौँ। हरिशयनी एकादशीमा भोलिका दिन गर्नुपर्ने 22 गते गुरु उदय, गुरु ग्रह, ग्रहराज जुन ग्रह गुरु ग्रहको रूपमा बृहस्पति उदय पनि हुने समय छ भोलि नै, र भोलि नै हरिशयनी एकादशी पनि छ। त्यसैले अरू केही नसक्दा पनि स्नान गरौँ आनन्दले। तुलसी एउटा रोपौँ आफूले, कहाँ सकिन्छ, मन्दिरमा रोपौँ, घरमा रोपौँ, गौशालामा रोपौँ, हैन, कहाँ सकिन्छ त? आफू बसेको कुनै विश्वका कुनै ठाउँमा बसेका छौँ कुनामा भने पनि त्यहाँ पनि भेटिन्छ भने रोपौँ, नभए तुलसीलाई सम्झिएर आफूले ओम तुलस्यै नमः भन्ने मन्त्र जपौँ। अनि 3 पटक पुरै तुलसी रोपिसकेर जलले आवाहन गरौँ, यानि कानी चपापानी जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। यानि कानि चपापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। यो मन्त्रले तुलसीलाई परिक्रमा गरौँ। आफूले सकेको जब कुश चढाउँ, जल चढाउँ, दुध चढाउँ, दही चढाउँ, घिउ चढाउँ, मह चढाउँ, त्यसै गरिकन सक्खर चढाउँ, पञ्चामृत चढाउँ, अनि त्यसपछि माथिबाट जलका धारा बिस्तारै उहाँको तुलसीको वृक्षमा, तुलसीको जुन चाहिँ बिरुवामा नपर्ने गरी, धेरै असर नपर्ने गरी आनन्दले थोर थोरै थोर थोरै लगाउँ। माथिबाट धारा लगाएर तल फेदमा हात राखौँ, त्यो हातबाट जल 3 पटक शिरमा सेचन गरौँ अनि आफूले त्यहाँको जललाई आफ्नो हातबाट पान गरौँ। अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम विष्णु पादोदकम पीत्वा पुनर्जन्म न विद्यते भएर अनि अजर अमरत्वको त्यो आत्मा परमात्माको बिन्दुमा मिलन हुने अजर अमरत्व हामीलाई दिनुहोस्। हाम्रा सम्पूर्ण भवसागरीय दुःखबाट मुक्ति गराउनुहोस्, जीवनलाई नै मुक्ति गराउनुहोस्, त्यो ज्ञान हामीमा प्रदान गर्नुहोस् भनेर वन्दना गरौँ। अवश्य पनि त्यो सुखको आनन्दको अनुभूति अनि जीवनमा सुरु हुन थाल्दछ। हाम्रा चाड, हाम्रा पर्वहरूले त्यो महत्त्व दिन्छन्। आदरणीय श्रोता सज्जन, धर्मानुरागी महानुभाव, सामान्य एउटा तुलसी रोप्दाखेरिको महत्त्व, तुलसीको महत्त्व के छ भन्ने सामान्य ढङ्गमा हामीले व्याख्या गऱ्यौँ यसलाई। त्यसो हुनाले तुलसी माताले कल्याण गर्नुहोस्। चतुर्मास व्रतले जीवनमा नै धर्म, अर्थ, काम र मोक्ष प्राप्ति गराइदिनुहोस्। आध्यात्मिक, आधिदैविक आदि भौतिक दुःखहरू हाम्रा पार हुन् भन्ने कामना व्यक्त गर्दै अहिले यहाँहरू सामु यो भजन।